निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, आम नागरिक नीति निर्माण गर्ने सांसद अर्थात् जनप्रतिनिधिबाट उच्च नैतिक आचरणको अपेक्षा गर्छन्, तर तिनीहरू बेला बेलामा व्यक्तिगत वा सामूहिक आलोचनाको घानमा परिरहेका हुन्छन्। 2051 सालमा सरकारले भन्सार छुटमा भित्र्याउन दिएको प्राडो पजेरो कतिपयले बिक्री गरेर पैसा मुठ्याएपछि बदनामीको दाब खेप्न थालेका सांसदले त्यसयता निरन्तर नागरिक आक्रोश खेपिरहेका छन्। सुत्केरीले पाउने सेवा सुविधा पुरुष सांसदले नै लिएको, रातो पासपोर्ट बिक्री गरेको, काठमाडौँमा घर हुँदाहुँदै भाडा सुविधा लिएका जस्ता आरोप खेपेका उनीहरू भर्खरै मात्र सांसद विकास कोष भनेर बुझिने निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रम अन्तर्गतको 6 करोड रुपियाँमा पनि बद्नाम भए। यसैमा जोडेर उनीहरूलाई राष्ट्रको ढुकुटीमा सधैँ आँखा गाड्ने लोभीका रूपमा चित्रित पनि गरियो र पछिल्लो पटक सांसदहरू फेरि विवादमा आएका छन् र त्यो विवादको कारण हो ल्यापटप।
संघीय संसद सचिवालयले सन् 2019 जुन 2 गते अर्थात् 2076 जेठ 19 गते 334वटा ल्यापटप खरिदका लागि बोलपत्र आह्वान गर्यो। संसद सचिवालयले यति धेरै ल्यापटप एकैपटक खरिद गर्न लागेको सांसदलाई दिन हो। सांसदलाई पेपरलेस र सूचना प्रविधि मैत्री बनाउन अत्याधुनिक ल्यापटप दिन लागि संसद सचिवालयको भनाइ छ।
यो चाहिँ अहिले हाम्रो जुन सङ्घीय संसदमा दुईटा हाउस चल्छ, त्यसमा चाहिँ सबै मान्यज्यूहरूलाई सूचना आदान प्रदान गर्न सजिलो होस्, डकुमेन्टेसन गर्न सजिलो होस्। अहिले हामी धेरै पेपरहरू धेरै प्रयोग गर्छौँ, किताबहरू धेरै छापिन्छ, विधेयकहरू पनि धेरै चाङ बोकिराख्नुपर्ने, यो सबै डिजिटल रूपमा चाहिँ प्रयोग गर्यो भने मान्यज्यूहरूलाई एकदम सजिलो हुन्छ, डकुमेन्ट प्रेजेन्टेसन गर्नको लागि सजिलो हुन्छ, मिटिङ कन्डक्ट गर्दाखेरि छलफल गर्नलाई चाहिँ राम्रो हुने हुनाले अहिले हामीले चाहिँ सबै मान्यज्यूहरूलाई एउटा एउटा ल्यापटप उपलब्ध गराउने गरी अर्थ मन्त्रालयबाट बजेट माग गरेका थियौँ। त्यो मागेको बजेट उपलब्ध भयो। त्यही अनुसार अहिले चाहिँ यो जेठ 19 गते टेन्डर आह्वान भएको छ।
संसद सचिवालयले दिने ल्यापटप प्रतिनिधि सभाका 275 र राष्ट्रिय सभाका 59 सांसदले पाउनेछन्। यो सँगै हाम्रा जनप्रतिनिधि एउटा ल्यापटप आफै किन्ने हैसियत पनि राख्दैनन्। ल्यापटपका लागि राज्यकै ढुकुटी खर्चिनु पर्ने नै हो, ल्यापटप लिन लाज लाग्नु पर्ने होइन जस्ता प्रश्न उठेका छन्। सबै सांसदलाई ल्यापटप उपलब्ध गराइसकेपछि संसद सचिवालयको कागज, प्रिन्ट र फोटोकपीमा लाग्ने खर्च कटौती हुने, सांसदले आफ्ना प्रस्ताव र टिपोट ल्यापटपमै तयार पारेर आदान प्रदान गर्ने र प्रयोग बढ्दै जाँदा संसदमा दर्ता हुने विधेयक, प्रस्ताव र अन्य डकुमेन्ट समेत इन्टरनेट मार्फत पठाउने अभ्यास बढ्ने संसद सचिवालयको भनाइ छ। सांसदलाई ल्यापटप दिनुलाई संघीय संसद सचिवालय पेपरलेस हुँदै जानुको पहिलो चरण भनिएको छ। प्रस्तावक कम्पनीले एक महिनाभित्रै उपलब्ध गराएपछि ल्यापटप र इन्टरनेट चलाउन नजान्ने सांसदलाई सचिवालयले छोटो अवधिको तालिम पनि दिनेछ।
उहाँले जहाँ पनि बोकेर जान सक्नुहुन्छ। अब हजारौँ किताब एउटा सानो उसमा अटेको हुन्छ पेन ड्राइभ भने यो एकदमै प्रविधिको प्रयोग गर्नु भनेको चाहिँ अहिलेको लागि नभई नहुने चिज हो। त्यहाँमाथि अब सांसदज्यूहरूले त धेरै नीतिगत अध्ययन गर्नुपर्ने हुन्छ, डकुमेन्टहरू आदान प्रदान गर्नुपर्ने हुन्छ। यो पहिल्यै गर्नु पर्थ्यो, अब यो ढिलै भए पनि उनीहरूको लागि चाहिँ यो उपलब्ध हुनु राम्रै कुरा छ।
हामीसँग रहनुभएका 334 जना मान्यज्यूहरू नै प्रविधि मैत्री हुनुहुन्छ त, उहाँहरूको लागि के छ तालिमको व्यवस्था?
त्यही त अहिले सरकारले चाहिँ हाम्रो संसद सचिवालयले बजेट जुन कार्यक्रममा चाहिँ क्षमता विकासमा राखेको छ। अब अन्तर्क्रिया गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने, गोष्ठी सेमिनार गर्ने र उहाँहरूलाई नजानेकोहरूलाई हामीले सिकाउने व्यवस्था पनि छ।
संघीय संसद सचिवालयले आह्वान गरेको बोलपत्रको शर्त अनुसार प्रति ल्यापटपको मूल्य कति पर्छ त भनेर बुझ्न हामी बजार गयौँ।
यो स्पेक अनुसार अब ल्यापटप हामीले हेर्दाखेरि अब ब्रान्ड यिनीहरूले अब राम्रो ब्रान्डमा राख्दाखेरि लगभग लगभग 70देखि 75 हजारको हुन आउँछ यो, हैन। अब यहीमा अब अलि सस्तो ब्रान्डमा जाने हो भने 50-60 हजारमा पनि पाइन्छ, हैन। अब त्यो अनुसारको स्पेकहरू अब भन्नु भने यो अनुसार स्पेक किन ब्रान्ड नखोले हुनाले अब हामीले जुन ब्रान्ड पनि दिनु मिल्छ, त्यो हिसाबले चाहिँ प्राइस चाहिँ त्यो लगभग लगभग पुग्न आउँछ।
यहाँ उल्लेख गरेका अलिकति फिचरहरूबारे बताइदिनुहोस् न हामीलाई।
यो फिचरहरूमा अब 8 जेनेरेसन भनेपछि अब आउनु त 9 पनि आइसकेको छ जेनेरेसन, 8 जेनेरेसन अहिलेको लागि लेटेस्टै भनौँ होइन। i5 ठिकै छ, 13 इन्च स्क्रिन भनेपछि बोकेर हिँड्नलाई सजिलो हिसाबले गरेको छ यो। अब ब्याट्री ब्याकअप पनि राम्रै हुन्छ यिनीहरूमा। अनि अर्को कुरा अब एसएसडीहरू राखेको छ, पर्फर्मेन्स राम्रै छ यो ल्यापटप। अब यो प्रपोज के को लागि हो यो? अब सांसदहरूले बोकेर हिँड्ने भन्दाखेरि अब उहाँहरूलाई अब सायद अब कम्युनिकेसनको लागि दिया होला यो होइन। अब उहाँहरूको आफ्नो डाटाहरू राख्नलाई हो भने यो 250 GB hard disk अलिक कमै हो होइन, त्यो अनुसारको होइन। अब उहाँहरूलाई कम्युनिकेसन गर्ने, इमेल सिमेल पठाउने यताउता गर्नलाई भए ठिकै हो, त्यति भनौँ न स्पेक बेटरै हो।
यसअनुसार प्रति ल्यापटपको 75,000 रुपैयाँ जति पर्छ, जसअनुसार 334 वटाका लागि 2,50,50,000 पर्नेछ। संसद सचिवालयले आर्थिक वर्षको अन्त्यमा अर्थ मन्त्रालयको सहमतिमा बजेट रकमान्तर गरी सांसदका लागि ल्यापटप खरिद गर्न लागेको हो। बोलपत्र मार्फत छनौट गरेको कम्पनीले मापदण्डमा रहेर ल्यापटप खरिद गरेपछि अर्थ मन्त्रालयले लागेको रकम निकासा दिने बताइएको छ। राज्यको ढुकुटीबाटै ल्यापटप किनेर दिनुपर्ने सांसद कति होलान् र कतिले स्वीकार्लान् र कतिले लिन्न भन्लान् भन्ने चासो पनि उत्तिकै छ। केहीले भने संसद बैठकमै जनप्रतिनिधिसँग नकारात्मक धारणा बनाउने काम नगर्न सरकार र संसद सचिवालयको ध्यानाकर्षण गराएका छन्।
34 जना सांसदहरूलाई ल्यापटप बाँड्ने संसद सचिवालयको निर्णय छ, टेन्डर आह्वान गरियो भन्ने कुरा सुने। यो सुन्दा मलाई दुःख लागेको छ, किनभने सांसदहरूलाई यस्ता खुद्रा मसिना कुराहरू बाँड्ने र यसको हुर्मत लिने काम चाहिँ बेला बखतमा भइरहेको छ। कहिले 6 करोडको सांसद विकास कोषको नाममा 51 सालमा गरिएको भन्सार सुविधामा गाडी सांसदहरूले गाडी ल्याउने कुरा, यी सबै कुराहरूले क्रमशः सांसदहरूलाई जनतासँग डिट्याच गर्ने र ती जनताप्रति सांसदप्रति जनताको नकारात्मक भावना विकास भएको देखिन्छ र क्रमशः त्यसले संसदीय व्यवस्थामा र प्रजातन्त्रमा नै आँच आएका घटनाहरू छन्। त्यसकारण यस्ता सस्ता चिप कुराहरू गरेर सांसदको प्रविधि मैत्री गराउँछु भन्ने नाममा सांसदहरूको हुर्मत लिने काम बन्द गरियोस्। यो कुरा आपत्तिजनक छ र यस्तो काम गरिनु हुँदैन।
संसद सचिवालयका अनुसार जो सांसद इन्टरनेट र कम्प्युटर मैत्री छन् तीसँग आफ्नै ल्यापटप छ। जो छैनन् उनीहरू ल्यापटप र प्रशिक्षण दिए पनि चलाउँदैनन्। त्यसो भए रकमान्तर गरी गरी 2.5 करोड बढी खर्चिएर सांसदलाई ल्यापटप किन दिने त?
मनज्ञ खर्च गरेर चुनाव जितेका, पार्टीले विश्वास गरेर समानुपातिकमा पठाएका, जीवनशैली हेर्दा सुन्दा हुने खाने नै लाग्ने र निजी सवारी साधन भएका वा नभए पनि भाडामा लिएर चढ्न सक्ने हैसियत बनाएका माननीयहरू 1 लाख रुपियाँ भन्दा कम पर्ने ल्यापटप चाहिँ आफै जोहो गर्न सक्दैनन् त? नागरिकले प्रश्न गरिरहेका छन्। सांसदहरू प्रविधि मैत्री र संसदीय अभ्यासलाई कागजविहीन बनाउन खोज्नु सकारात्मक भए पनि विकास बजेट नै रकमान्तर गरेर थप लोभी प्रमाणित गराउन खोजिएको हो वा उनीहरूकै चाहना वा दबाब अनुसार संसद सचिवालयले ल्यापटप दिन खोजेको हो? यही प्रश्न लिएर हामी केही सांसदसम्म पुगेका थियौँ, जसको प्रतिक्रिया वा टिप्पणी देखाउनेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, झन्डै 2.5 करोड रुपियाँ खर्चिएर सांसदलाई दिन खोजिएको ल्यापटपको चर्चा गरिरहेका छौँ। झिनो मसिनो विषय, जनप्रतिनिधिको गतिविधि चुस्त दुरुस्त, कम समय खर्चिलो र प्रविधि मैत्री हुनुपर्छ नै। त्यसका लागि ल्यापटपले सहयोग पनि पुर्याउला। तर मूल प्रश्न चाहिँ हाम्रा सांसद आफ्ना लागि आफै ल्यापटपको समेत जोहो गर्न सक्ने हैसियतमा छैनन् या के साँच्चै तिनी गरिब नै हुन् त भन्ने हो। कतिपय सांसदले सदनमै कुरा उठाएर अनावश्यक विषयमा बदनाम र लोभी प्रमाणित नगराउन संसद सचिवालयको ध्यानाकर्षण पनि गराएका छन्। हामीले प्रतिक्रिया लिएका मध्ये अधिकांशले सांसदलाई राज्यकै ढुकुटी खर्चिएर ल्यापटप दिन आवश्यक नरहेको बताए र केहीले त नलिने घोषणा पनि गरे।
गरेको छ अरे भन्ने मैले पनि सुने, तर एउटा सांसदको लागि ल्यापटप सांसदले आफैले किन्न नसक्ने पनि होइन। तर जहाँसम्म लाग्छ पेपरलेस बनाउने कुरामा चाहिँ यो ठिकै होला। तर अब लिन्छ कि लिन्न भन्ने कुरा अब नीतिगत कुरामा चाहिँ यो मैले एकजनाले लिन्छु र लिन्न भन्ने कुरा होइन, तर त्यो चाहिँ सरकारबाटै किन्न पर्ने आवश्यकता चाहिँ होइन।
यो ल्यापटप दिने भनेको कुरा चाहिँ मलाई जहाँसम्म लाग्छ अहिले हो पेपरलेसको कुराहरू चाहिँ राम्रै हो र के भन्दाखेरि सबैसँग अहिले स्मार्ट मोबाइलहरू छ, चाह्यो भने हामीले त्यसलाई पनि युज गर्न सकिन्छ। तर त्यसमा चाहिँ ल्यापटपै बोकेर हिँड्ने चाहिँ स्थितिको चाहिँ हो भन्दाखेरि मलाई लाग्छ संसद सचिवालयले कुनै पनि सांसदलाई ल्यापटप स्वामित्वको रूपबाट दिने होइन कि बरु ल्यापटप राखियोस्, बरु हाम्रो संसदको डेस्कमै राखोस्, तर ल्यापटप बोकेर जाने चाहिँ चलन चाहिँ यो परम्परा चाहिँ बसाल्नु हुँदैन। मलाई दिए पनि म चाहिँ लिन्न यो ल्यापटप चाहिँ।
संसद सचिवालयको चाहिँ नि जुन सोच हो त्यो त राम्रै होला, तर यो पैसा चाहिँ अरू ठाउँमा अरू सेक्टरमा के अरे खर्च पुऱ्याउनु गर्नु पर्थ्यो भन्ने लाग्छ। किन मान्यहरूले एउटा कम्प्युटर ल्यापटप किन्न र आफू प्रयोग गर्न नसक्ने अवस्थामा कुनै मान्य छैन। त्यसले गर्दा त्यो दिइहाल्नु पर्ने कुरो छैन, बरु यो चाहिँ विद्यालय सुधारमा, शिक्षा सुधारमा कतै लगाए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
अब खास परिस्थिति अनुसार हामीले राज्यलाई सम्पन्न गरेसँगै प्रविधिको प्रयोग गर्ने कुरा, त्यसलाई बढीभन्दा बढी जनताको र देशको चाहिँ हितमा उपयोग गर्ने कुरा सकेको हकसम्म राम्रो कुरा हो। तर हाम्रो अहिलेको स्थिति के हो भन्ने सन्दर्भमा चाहिँ केलाई प्राथमिकता दिने भन्नेमा प्राथमिकता क्रमहरू हाम्रा अरू बढी चाहिँ आधारभूत आवश्यकता अरू बढी छन्, जस्तो खानेपानीका कुरा अनि शिक्षाका कुरा, रोजगारका कुराहरू बढी हुँदाखेरि यो अलिक बढी भयो कि अहिलेको सन्दर्भमा भन्ने प्रश्न पनि सँगै उठ्न सक्छ।
ल्यापटप आवश्यक हो, त्यसको लागि संसद सचिवालय नै दिनुपर्छ, जरुरी छैन। जुन बेला हामी संसद बनाएको छैन, आज 20 वर्ष पहिला हामी ल्यापटप चलाउँथ्यौँ। पिएचडी गर्दाखेरि त हामी ल्यापटपमै थेसिस लेख्या हो। यसको अर्थ होइन कि संसद ल्यापटप हामीलाई चलाउनलाई संसद सचिवालय नै दिनुपर्छ। त्यो दिँदाखेरि जनतामा एउटा भ्रम सिर्जना हुन्छ, जनतामा कुनै पनि किसिमको भ्रम पैदा हुने कामको या जनतामा राजनीतिप्रति या नेताप्रति कुनै पनि अनि विसङ्गति सृजना हुने खालको काम संसद सचिवालय गर्नु हुँदैन। जसरी म सुरुदेखि भन्छु, संसद सचिवालयले जुन विभिन्न एनजिओको कार्यक्रम मार्फत अनि विभिन्न रिसोर्टहरूमा गएर, होटलमा गएर जुन प्रोग्राम हुन्छ, प्रशिक्षण हुन्छ, त्यो प्रशिक्षणहरूले केही पनि संसदलाई फाइदा हुँदैन।
अत्यावश्यक नै भए पनि कतिपय सांसदसँग भने ल्यापटप छैन। तिनका लागि ल्यापटप अझै पनि अनौठो उपकरण हो। भएका मध्ये केहीले राम्ररी चलाउन जानेका छैनन्। सीमित जानेकाले पनि सामाजिक सञ्जालमै सीमित छन्। त्यसैले आफै जोहो गर्ने हैसियत पनि नभएकालाई दिएर त्यससँग सम्बन्धित तालिम दिनु राम्रो पनि हो। तर सोलो ढोलो सबै सांसदलाई ल्यापटप बाँड्नुको औचित्य भने कसै गरी पनि प्रमाणित हुँदैन। यति हुँदा हुँदै पनि कतिपयले भने सांसदलाई प्रविधि मैत्री बनाउने संसद सचिवालयको योजनालाई सकारात्मक भनेका छन्।
अहिलेको यो युगमा कतिको आवश्यक छ भन्नु त खै त्यति सान्दर्भिक छैन, यो त आवश्यक चिजै हो। र अब सांसदहरूलाई दिइरहेछन् भन्ने बित्तिकै अब सबै मिडिया सबैको चाहिने दृष्टि चाहिँ त्यो माथि पुग्छ कि ल सांसदहरूलाई थप सुविधा दिन लाग्यो। र अहिले हामी जति पनि डाटाहरू या जुन किसिमको त्यहाँ प्रोग्रामहरू या सदनभित्र के हुँदैछ, भोलि के के अब एजेन्डाहरू छन् त्यो बारेमा हामी आफ्नै मोबाइलहरूमा अहिले चाहिँ सर्च गरेर हेर्छौँ। र अहिले जुन किसिमले अब सरकारले नै अब व्यवस्था गराउने भनेपछि त्यसको मिसयुज हुन भएन। अब हामीलाई यदि त्यो दिइसकेपछि हामीले त्यसलाई अरूलाई फेरि गिफ्ट दिने या घरका अरू मेम्बरहरूले त्यसलाई युज गर्ने र त्यसको मिसयुज भयो भने त्यो राम्रो होइन।
यो चाहिँ अब हाम्रो हातमा आइपुगेको छैन। अब अहिले चाहिँ लेखापढी गर्ने जमाना धेरै छैन। अब ल्यापटपबाट नै धेरैजसो कामहरू गर्ने भए हुनाले अब धेरै कतिपय अब माननीयहरू त्यो चलाउन नजान्ने पनि छन् होइन। त्यसलाई अब आवश्यकता त धेरै थिएन। अब राज्यको ढुकुटीलाई खर्च गर्नु त हाम्रो इच्छा त होइन। तैपनि अब देश चाहिँ सङ्घीयतामा गइसक्यो होइन। विदेशका अब पार्लियामेन्टमा कस्ता कस्ता अब प्रविधिहरू आइसके, हामीले एउटा सानो ल्यापटप लिनु चाहिँ उचितै होला जस्तो मलाई लाग्छ।
अब जसरी अनावश्यक चाहिने कागजहरू खर्च भइरहेको छ, फेरि त्यो कागज बोकेर हिँड्नुपर्ने, फेरि अब त्यो कागजहरू खोजिराख्नु पर्ने होइन। त्यस कारणले हामीले त अहिले पनि प्रयोग गर्छौँ होइन, ट्याब्लेटहरू, प्याडहरू र के अरे आफ्नो ल्यापटप त प्रयोग गर्छौँ नै। अब यो सबै सांसदहरूलाई दिएर त्यसलाई चाहिने के भनेदेखि चलाउने प्रविधिको जानकारी दिनु र अलिकति तकनिकी प्रयोगमा जानु भनेको त सक्षमता बढाउनु नै हो।
हामीले प्रतिक्रिया लिएका मध्ये अधिकांशले ल्यापटप दिन र लिन आवश्यक नरहेको औँल्याए। कतिपयले अत्यावश्यक भए पनि जोहो गर्न नसकेका पनि हुन सक्छन्। तर आम नागरिकको बुझाइ भने सबै सांसदले आफ्ना लागि आफै ल्यापटप व्यवस्था गर्न सक्छन् भन्ने नै छ। त्यसैले पनि 70-75 हजार रुपियाँको ल्यापटप दिने प्रसङ्गमा तिनले सांसदको आलोचना गरेका हुन्। आशा छ नागरिकको आलोचनाको बलमा आफ्नो प्रतिष्ठा कायमै राख्न पनि सांसदले ल्यापटप बाँड्ने प्रवृत्ति रोक्न संसद सचिवालयलाई दबाब दिनेछन्। एउटा जाबो ल्यापटपमा पनि र्याल काडे भने तिनबाट थप अपेक्षा के गर्नु? रिसानी माफ होस् माननीयज्यूहरू, आलोचना पद वा व्यक्तिको होइन, प्रवृत्तिको मात्रै गर्न खोजिएको हो। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।